दर्शकबिन नमस्कार अनि स्वागत गर्न चाहन्छु। मैले तपाईलाई एउटा भिडियो निर्माण गर्दै थिएँ जहाँ कि म हरेक ठाउँको भिडियो निर्माण गर्ने क्रममा आज मैले गाउँघरमा लुकिरहेको प्रतिभालाई बाहिर ल्याउने प्रयासमा जुटिरहेको छु भनेको थिएँ। आज त्यही अवसर पारेर मैले एउटा गाउँघरमा गुम्सिएर लुकिरहेको प्रतिभाहरूलाई बाहिर ल्याउने प्रयासमा जुटिरहेको छु। आज मसँगै एकजना हुनुहुन्छ, म गाउँछु र आफ्नो कला देखाउँछु भनेर मसँग सम्पर्कमा आएपछि मैले उहाँसँग आज थोरै कुराकानी गर्न चाहन्छु। उहाँको कला कस्तो छ, उहाँको प्रतिभा कस्तो छ, त्यो सुन्नलाई तपाईँ हतार हुनुहुन्छ भनेपछि पहिलो कुरा नयाँ साथी हुनुहुन्छ भने पेजलाई फलो गरेर जोडिदिनु होला भन्न चाहन्छु। म अब उहाँसँगै कुराकानी गर्न चाहन्छु। आज गाउँघरमा लुकिरहेको प्रतिभा मैले बाहिर ल्याउँछु भनेर भनिरहेको थिएँ। आज म उहाँसँग थोरै कुराकानी गर्न लागिरहेको छु। उहाँको कला प्रतिभा तपाईँ पक्कै पनि सुरुदेखि अन्तिमसम्म सुन्नुहोला है त। पक्कै पनि मैले आज उहाँसँग कुराकानी गर्दैछु। हजुर, तपाईँलाई स्वागत छ।
नमस्ते हजुर,
अनि तपाईँले मलाई होइन मसँग पनि गाउने सक्ने भावना भन्न सक्ने एउटा प्रतिभा छ भनेर भन्नुभएको थियो। त्यसैलाई आज मैले मध्यनजर गर्दै गाउँघरमा लुकिरहेको प्रतिभा बाहिर ल्याउने प्रयासमा जुटिरहेको छु। तपाईँको सबभन्दा पहिला चाहिँ तपाईँको आफ्नै परिचय दिनुहोस् न।
मेरो नाम डम्बरबहादुर बुढाथोकी हो, सारादानगरपालिका9 9 सुनचौर।
अनि तपाईँलाई के गाउन आउँछ या भावना भन्न आउँछ, के भन्न आउँछ नि डम्बरजी?
म एउटा भावना भन्न चाहन्छु र एउटा गाउन पनि गाउँछु।
ल, तपाईँ आफ्नो भावना भन्नुहोस्, त्यसपछि तपाईँको कला गला सुन्नलाई लाखौँ दर्शकहरूको यहाँ प्रतीक्षा गर्नुभएको छ। पक्कै पनि तपाईँले गाउन भावना भन्नुहोस् है त।
माया लाउँछु भनी बाचा कसम खायौ किन, माया लाएको दुई दिनमा मलाई चट्टै छोडी गयौ किन। लैजा चरी हावा सरी लैजा चरी हावा सरी पत्रको जवाब आयो, फोनको जवाब आउने गरी।
यति नै होइन, पक्कै पनि तपाईँले एकदमै मिठो भावना भन्नुभयो।
यति नै हो।
तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अनि तपाईँ अब तपाईँको भावना त सुनिसक्नुभयो दर्शकहरूले, अब तपाईँको गीत पनि सुन्नलाई आतुर हुनुहुन्छ। कुन गीत गाउनुहुन्छ तपाईँ?
छिनको छिनै भन्नु।
ल गीत गाइदिनुहोस् है त।
हे छिनको छिनैमा भेटको माया के भनी बोलाउन पहिलो दिनैमा, यो मायाको घर कता लौ पर्यो, घर कता लौ पर्यो, मैले माया लाउनलाई सुर गर्यो। छिनको छिनैमा पेटको माया के भनी बोलाउन पहिलो दिनैमा।
एकदमै तपाईँले मिठो गीत गाउनुभयो। तपाईँले गीत कहाँ सिक्नुभयो डम्बरजी?
मैले गीत अब वनपाकामा घाँसा दाउरा गएको बेलामा सिकेको गीत हो यो।
विशेष विशेष धन्यवाद दिन चाहन्छु। एकदमै मिठो गीत गाउनुभयो तपाईँले होइन। तपाईँसँग कला गला एकदमै छ होइन, भावना त्यस्तै आउँदो रहेछ, गीत त्यस्तै आउँदो रहेछ। विशेष विशेष धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा तपाईँलाई अवसर मिल्यो भनेपछि कुनै ठाउँमा तपाईँ यसरी गीत गाउन सक्नुहुन्छ?
ल गाउन सक्छु हजुर।
पक्कै पनि गाउन सक्नुहुन्छ है। ल अब
ल म फेरि एउटा भावना एउटा सायरी भन्न चाहन्छु।
ल सायरी तपाईँले फेरि पनि सुनाउन सक्नुहुन्छ है त। ल
ल चङ्गा उडी कहाँ छ कहाँ, डोरी मेरो हातमा, तिमी कहाँ छेउ कहाँ, माया मेरो साथमा। राजाले चितुवा मारे प्लेटभरि मासु, तिमीलाई सम्झिन्छु आँखाभरि आँसु। कुवाभरि पानी थियो गागरी भर्न सकेन, मुटुभरि माया थियो I love you भन्न सकेन। भन्दै भन्दै यति भन्न चाहन्छु म अहिले।
पक्कै पनि तपाईँले एकदमै आफ्नो कला प्रतिभा देखाउनुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु डम्बरजी। अनि तपाईँले लास्टमा छौँ हामी, अब के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
मेरो यो सम्पूर्ण मेरो बुढी गोवामा रहने बुढी र सम्पूर्ण मेरा दाइ भाइ विदेशमा रहने मेरो यो भावना सायरी भावनाहरू हेरिदिनु हुनु भन्ने चाहन्छु। हवस् त, धन्यवाद।
पक्कै पनि तपाईँले जो गीत गाउनु भएको छ तपाईँको भावना सबै साथीहरूले सुनिदिनु होला र भन्न चाहनुहुन्छ है। ल तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, मैले तपाईलाई सुनाइसके, उहाँ डमरजीको कला गलालाई हामी बाहिर ल्याइसकेका छौँ। तपाईलाई यो कला, उहाँको गला कस्तो लाग्यो, मन परे पक्कै पनि सेयर गर्नु चाहिँ नभुल्नुहोला भन्दै अहिले भने म छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।